फेरि म यहाँहरूलाई फेरि एउटा यस्तै कार्यक्रम, यो तपाईँको राष्ट्रवादी कार्यक्रम, यो आगामी तपाईँको मङ्सिर 27 गते पाटन कृष्ण मन्दिरको छेउमा र शुक्रबार 2 बजे यहाँहरूको उपस्थितिको लागि पनि म हार्दिक अनुरोध गर्दै म दुई शब्द यहीँ अन्त्य गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्ते।
हामी यो देशमा जनताको खोजीमा रहेका छौँ कि अहिले जनताहरू यो देशमा हामीले देखिरहेका छैनौँ। कोही नेपाली जनताहरू यो देशमा हामीले देखिरहेका छैनौँ। देखिरहेका छौँ त पार्टीमा झुन्ड भएर पार्टीको एक लिटर पेट्रोलमा बिकेर कार्यकर्ता मात्र देखिरहेका छौँ साथी।
अर्को योद्धा हुनुहुन्छ रामकुमार रिजालज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक आह्वान गर्न चाहन्छु।
धन्यवाद उद्घोषक भाइ। तर यो राष्ट्रवादको एउटा झझल्को यहाँहरू समक्ष म प्रस्तुत गर्नेछु र केही कुराहरू यहाँहरू समक्ष राख्ने पनि छु। र मलाई आज दुःख लाग्छ, 22-24 राज्यलाई एकीकरण गर्ने राष्ट्रपिता आजको दिनमा हामीले जन्म जयन्ती मनाउनको लागि यो सरकारसँग हामीले यो बाटो घाटोमा आज हामीले माग्नु परेको अवस्था छ। यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो। हामीले यसरी माग्नुपर्ने थियो। आज यी विदेशीका टट्टीहरूले गर्दाखेरि आज हाम्रो धर्म संस्कार रीतिरिवाजलाई छायामा पार्दै लगेको अवस्था पनि तपाईँ हामीले नजिकबाट नै निहालिरहेका छौँ नि। तर आज हामी किन पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसलाई कायम गर भनेर आज हामीले यो सरकारसँग माग्नुपर्ने अवस्था किन सिर्जना गर्यो भन्दाखेरि, जब तपाईँको 62-63 को आन्दोलनले जब यो परिस्थिति सिर्जना गर्यो, यो धर्म संस्कार रीतिरिवाजलाई छायामा पार्नको लागि यो व्यवस्था लादिएको रहेछ भन्ने कुरा अहिले छर्लङ्ग स्पष्ट रूपमा हामी सबै आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले अनुभूति गरेकै हो र गरी पनि रहेका छौँ। र म यही ठाउँबाट के यो सरकारलाई म निवेदन गर्छु भने यो हाम्रो पृथ्वी जयन्तीलाई यथाशीघ्र यो राष्ट्रिय पर्वको रूपमा यो घोषणा गरियोस् भनी म विनम्रताका साथ यो सरकारसँग निवेदन गर्न चाहन्छु। र यदि यो पटक पनि यो सरकारले यदि व्यवस्था गर्यो भने यो राज्यले ठानेको होला कि यो सानो समूह सानो झुन्ड भनेर उहाँहरूले नजरअन्दाजले हेरिरहनु भएको होला। तर होस गरोस् कि यो सानो झुन्ड होइन, यो झुन्डले भोलि यो सरकारलाई र यो राज्यलाई आपत र विपद नआओस् भन्न सकिन्न। र म यति भन्दै फेरि म यहाँहरूलाई फेरि एउटा यस्तै कार्यक्रम, यो तपाईँको राष्ट्रवादी कार्यक्रम, यो आगामी तपाईँको मङ्सिर 27 गते पाटन कृष्ण मन्दिरको छेउमा र शुक्रबार 2 बजे यहाँहरूको उपस्थितिको लागि पनि म हार्दिक अनुरोध गर्दै म दुई शब्द यहीँ अन्त्य गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्ते।
र वीर गोर्खालीको एटिएफको तर्फबाट राष्ट्रवादी नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस् राष्ट्रवादी नमस्कार। इतिहास साक्षी छ, बडा महाराज विराट सरकार पृथ्वीनारायण शाहले आर्जेको मुलुक आज यी गद्दारहरूले देशलाई बेच्ने काम गरिरहेको अवस्थामा आज नेपाली जनताहरू मूक दर्शक बसेर हेर्ने बाध्यता तुलिरहेको अवस्था हामीले देखिरहेका छौँ। हो, त्यसको निमित्त नै अब पृथ्वीनारायण शाहको एकताको दिवस र राष्ट्रिय दिवसको रूपमा पौष 27 गते सार्वजनिक बिदाको घोषणा गर्नुपर्छ भनेर हामी सडकको माझमा जनताको घर दैलोमा उपस्थित भएका छौँ साथीहरू। यति मात्र होइन, आज देशको सिमाना लुट्ने काम हामी देखिरहेका छौँ। भारतीयवाद विस्तारवादलाई भारतलाई मात्रै गाली गरेर सम्भव छैन कि यही मुलुकमा रहेका भारतका दलालका केही नेताहरूले गर्दा नै आज मुलुक बेच्ने पुगेका यी केपी शर्मा ओलीको सरकारले नै यो देश बेच्ने काम गरेको छ। यसको प्रमाण हो तपाईँको नाकाबन्दी। नाकाबन्दी केपी शर्मा ओलीले लाएको हो कि भारतले लाएको होइन? हामी यसको प्रमाण दिन जरुरी ठानेका छौँ साथीहरू। कि केपी ओली शर्माले तपाईँको त्यस बेला प्रधानमन्त्री रहेको अवस्थामा उहाँले आगामी चुनावमा 2/3 भोटको नामको निमित्त उहाँले नाकाबन्दी तराईमा सिर्जना गर्नुभएको साथीहरू, यो प्रमाण हो हाम्रो लागि, ताकि यो सरकारले कुनै किसिमको नाकाबन्दी खोलेको होइन। याद होस्, यदि उहाँ राष्ट्रवादी, उहाँ यदि नेपालको राष्ट्रवादी नेता हुनुहुन्थ्यो भने किन तपाईँको 2/3 सरकार हुने बित्तिकै उहाँ भारतको निमित्त घोडा टेक्न बाध्यता हुनुभयो? यो बुझ्नु नेपाली जनताले अब जरुरी रहेको छ। आदरणीय साथीहरू, अब देशमा आज हेर्नुहोस्, पूर्वाञ्चल, आज पश्चिमाञ्चलतिर हेर्नुहोस्, श्रीपाद महाराज विराट सरकार ज्ञानेन्द्र विक्रम शाहदेवको भव्य रूपमा सडकमा नेपाली जनताहरूले स्वागत गरिरहेका छन् कि अब यसको निमित्त त्यहाँबाट सुरु भएको छ कि अब नेपालमा राज संस्था फेरि पुनर्स्थापना हुन्छ। यी गद्दार, यी दलाली, यी आतंककारी नेताहरूलाई यो देशबाट लखाट्ने हाम्रो जिम्मेवारी रहनेछ कि अब हामी त्यसको निमित्त जनताहरू एकजुट हुनुपर्ने आवश्यकता हामीले ठानेका छौँ। हामी यो देशमा जनताको खोजीमा रहेका छौँ कि अहिले जनताहरू यो देशमा हामीले देखिरहेका छैनौँ, कोही नेपाली जनताहरू यो देशमा हामीले देखिरहेका छैनौँ। देखिरहेका छौँ त पार्टीमा झुन्ड भएर पार्टीको 1 लिटर पेट्रोलमा बिकेर कार्यकर्ता मात्र देखिरहेका छौँ। साथीहरू, अब नेपाली जनताको खोजीमा हामी मैनबत्ती बालेर नेपाली जनताको खोजीमा लागि परेका छौँ। जो नेपाली जनताहरू हुन्छ, आउनुहोस् राष्ट्रिय झन्डा बोकेर अब देशको निर्माणको निमित्त, देशमा राज संस्था हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गर्नको निमित्त, देशलाई अखण्ड नेपाल बनाउनको निमित्त हामीलाई साथ दिनुहोस्। हामी यो गन्तव्यमा पुर्याउनेछौँ। हामी दुईटा एजेन्डाको लागि राज संस्था भनेर हिँडेका छौँ कि भोलि राज संस्था पुनर्स्थापना भएको दिनमा हामी स्वास्थ्य क्षेत्र यो नेपालमा पूर्ण रूपमा फ्रीको, हामी फ्री स्वास्थ्य क्षेत्र घोषणा गर्छौँ। साथीहरू, त्यति मात्र होइन, शिक्षा क्षेत्र पनि हामी फ्री उपलब्ध गराउन पढ्न पाउनुपर्छ भनेर हामी यो माग लिएर हामी अगाडि बढाएका छौँ। यो दुईटा माग भयो भने यो दुईटा मागले नेपालको सम्पूर्ण भ्रष्टाचार हट्नेछ। साथीहरू, यति भन्दै म तपाईँहरूको धेरै लामो समय लिन चाहन्न। हिजो 62-63 को जनआन्दोलनमा जसरी तपाईँहरूको मन परिवर्तन गरेर यहाँ तमाम उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई पनि थाहा होला, त्यो जनआन्दोलनमा राजा र धर्म हटाउनु पर्छ भनेर तपाईँ नेपाली जनताले आन्दोलन गर्नुभएको थिएन। केवल रातारात तपाईँको विदेशी डलरमा बिकेर क्रिस्चियनको पैसा खाएर नेपालमा राज संस्था र हाम्रो पहिचान धर्म हिन्दू अधिराज्य नेपाल यो देशबाट हटाएको हो। यस कारणले गर्दाखेरि हामी जनताको मन, वचन, कर्म, मन मस्तिष्कमा बसेर हाम्रो एजेन्डा स्थापित गरेर हामी देशलाई फेरि राज संस्था र हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गर्छौँ। साथीहरू, यति भन्दै म बिदा हुन चाहन्छु। जय देश, जय नरेश, जय हिन्दू अधिराज्य नेपाल, जय वीर गोर्खाली।
धन्यवाद दाइलाई।